संघीय संसदको प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षसहितका पदाधिकारीहरूले तोकिए भन्दा बढी सवारी साधन प्रयोग गरिरहेका छन्। सभामुख कृष्णबहादुर महरा र अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले चार चारवटा गाडी प्रयोग गरिरहेका छन्। त्यस्तै उपसभामुख शिवमाया तुम्बाहाम्फे र महासचिव मनोहर प्रसाद भट्टराईले दुई दुईवटा गाडी चढिरहेका छन्। संघीय संसदका पदाधिकारी तथा संसदको पारिश्रमिक र सुविधा सम्बन्धमा व्यवस्था गर्न भनेको ऐनको दफा 7 मा संसदका पदाधिकारीले एउटा मात्रै सवारी प्रयोग गर्न पाउने व्यवस्था छ। सचिवालयका अनुसार सभामुख महराले बा 1 झ 1268 जीप, बा 1 झ 8882 स्कोर्पियो नयाँ, बा 2 झ 2863 नम्बरको कार गृहबाट प्राप्त र बा 1 झ 8484 नम्बरको स्कोर्पियो लिएका छन्। सभामुखका प्रेस सल्लाहकार दिल्ली मल्लाले संसद सचिवालयबाट चारवटा गाडी लिएको भए पनि सभामुखले एउटा मात्रै गाडी प्रयोग गरेको बताए। सभामुखज्यूले नियमअनुसार एउटा मात्रै गाडी प्रयोग गर्नुहुन्छ, उनले भने। सहसचिव स्तरका स्वकीय सचिवले सचिवालयको नियमअनुसार एउटा निजी सचिवालयमा एउटा र औपचारिक कार्यक्रममा जान गृहले दिएको कालो गाडी प्रयोग हुने गरेको उनले जानकारी दिए। त्यस्तै अध्यक्ष तिमिल्सिनाले बा 1 झ 7794 जीप, बा 1 झ 2870 नयाँ स्कोर्पियो, गृहले उपलब्ध गराएको बा 1 झ 8229 कार र बा 2 झ 1691 किया कम्पनीको कार सचिवालयबाट लिएका छन्। अध्यक्षका प्रेस सल्लाहकार अशोक पौडेलले चारवटा गाडी लिए पनि अध्यक्षले दुईवटा मात्रै प्रयोग गरेको बताए। उनका अनुसार गृह मन्त्रालयले दिएको कालो गाडी औपचारिक कार्यक्रममा प्रयोग गर्ने, एउटा निजी सचिवालयले प्रयोग गर्ने र दुई मध्ये एउटा अध्यक्षले नियमित प्रयोग गरेको उनले बताए। अध्यक्षज्यूले चढ्ने एउटा गाडी सर्भिसिङमा पठाउँदा र बिग्रँदा प्रयोग गर्नुहुन्छ, उनले भने। उपसभामुख शिवमाया तुम्बाहाम्फेले बा 1 झ 1690को कार र बा 1 झ 2873 नयाँ स्कोर्पियो लिएकी छन्। महासचिव मनोहर प्रसाद भट्टराईले पाँचवटा गाडी लिएको कर्मचारीको आरोप छ। सचिवालयको रेकर्डमा भने उनले बा 1 झ 8206 र बा 1 झ 1686 नम्बरको कार लिएका छन्। रेकर्डमा भएका दुई भन्दा अरू गाडी आफूले नलिएको भट्टराईले बताए। मैले दुईवटा गाडी मात्रै लिएको छु, उनले भने। पदाधिकारी मध्ये राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालले बा 1 बा 2 झ 2874 स्कोर्पियो लिएकी छन्। मलाई एउटा भए पुगिहाल्छ, थप गाडी माग्न गइन, हामीसँग छ, लैजानुस् भनेर कसैले दिएका पनि छैनन्, उनले भनिन्। अरू पदाधिकारीको जस्तै उनले पनि चारजना रहेको निजी सचिवालय बनाएकी छिन्। सचिवालयले सभामुख अध्यक्ष सहित पदाधिकारीका लागि थप सवारी साधन खरिद गर्न 20 करोड 32 लाख रुपियाँ अर्थ मन्त्रालयसँग मागेको थियो। अर्थले पाँचवटा गाडी किन्न र 3 करोड रुपियाँ खर्च गर्न सैद्धान्तिक सहमति दिएको छ। अन्य पदाधिकारीहरूको लागि आउँदो आर्थिक वर्षको बजेटमा प्रस्ताव गर्न अर्थले सचिवालयलाई पत्र पठाएको छ। पदाधिकारीले अहिले चार चारवटा गाडी प्रयोग गरिरहेका छन् भने थप गाडी किन किन्नु पर्यो, संसदीय समितिका एक सभापतिले भने। हामीले चढ्ने गाडी धकेलेर हिँड्नुपर्ने अवस्थाका छन्, सभामुख र अध्यक्षले चाहिँ गाडीको लस्कर लगाउनु पर्ने। ऐनमा भनिएको छ, सवारी साधन एक इन्धन र मोबिल उपलब्ध गराइनेछ। ऐनअनुसार पदाधिकारीको प्राप्त गरेको इन्धन र मोबिलको बिल भौचर बुझाउनु पर्दैन। संसद सचिवालयले मात्रै एउटा मात्रै गाडीको मोबिल पेट्रोल खर्च पदाधिकारीको तलब भत्तामै पठाइदिने गरेको छ। अरू गाडीको तेल खर्च, भ्रमण जाँदाको खर्च गाभेर लिने गरेको पाइएको छ, सचिवालय स्रोतले भन्यो। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्रीले ऐनअनुसार निर्धारण गरिएको र अर्थ मन्त्रालयले बनाएको मापदण्डभन्दा बढी सवारी साधन प्रयोग गर्नु अनियमितता भएको बताए। कानुनले तोकेको भन्दा बढी गाडी प्रयोग गर्नु अनियमितता हो, राष्ट्रिय स्रोत साधनको दुरुपयोग पनि हो। उनले भने, कानुन बनाउनेले पालना नगर्नु त भएन, परिवारलाई पनि पुग्ने गरी सवारी लिनु भनेको ठूलो अनियमितता हो।